हेलो अनि नमस्ते, welcome back to the next video of Capture Everything YouTube channel. आज चाहिँ हामी माइक्रोसफ्ट वर्डमा युज हुने तिनवटा इम्पोर्टेन्ट टिप्स हेर्नेछौँ। आउनुहोस्, सुरु गरौँ आजको भिडियो। सबैभन्दा सुरुमा चाहिँ हामीले कुनै एउटा माइक्रोसफ्ट वर्डको डकुमेन्ट खोल्नुपर्ने हुन्छ। अब यहाँ प्याराग्राफ देख्न सकिन्छ। अब यसलाई सबैभन्दा सुरुमा सेलेक्ट अल गर्ने, त्यसपछि कन्ट्रोल सिफ्ट प्लस ए क्लिक गर्ने, कन्ट्रोल सिफ्ट ए हुन्छ। अब सबै क्यापिटलमा आइसकेको छ। अब फेरि हामी अर्को पनि गर्नेछौँ। सबैभन्दा सुरुमा सेलेक्ट अल, त्यसपछि कन्ट्रोल सिफ्ट ए एकैचोटि क्लिक गर्ने। यसरी चाहिँ हामीले सजिलै कुनै प्याराग्राफलाई सेलेक्ट गरेर एकैचोटि क्यापिटल बनाउन सकिन्छ। एकदमै सजिलो छ, हेर्न सक्नुहुन्छ। अब अर्को छ करेन्ट डेट एन्ड टाइम ल्याउनको लागि। डेट ल्याउनको लागि चाहिँ सिफ्ट अल्ट प्लस डी क्लिक गर्यो भने डेट आउँछ। त्यसै गरी अब टाइमको लागि सिफ्ट अल्ट प्लस टी, हाम्रो टाइम पनि आइसकेको छ। यो जति बेला गऱ्यो त्यति बेलाको डेट र टाइम दिन्छ। यसो गर्दा टाइमको लागि सिफ्ट अल्ट प्लस टी, डेटको लागि सिफ्ट अल्ट प्लस डी। एकदमै सजिलो छ। अब चाहिँ अर्को छ ओम र स्वस्तिकको सिम्बल ल्याउन। ओमको सिम्बल ल्याउन चाहिँ 0950 लेख्ने, त्यसपछि अल्ट र एक्स बटनलाई क्लिक गरिसकेपछि हाम्रो ओमको सिम्बल अटोमेटिक आउँछ। त्यसै गरी अब स्वस्तिकको सिम्बल ल्याउन चाहिँ 5350 लेखेर अल्ट प्लस एक्स गरिसकेपछि स्वस्तिकको पनि हाम्रो अटोमेटिक सिम्बल आउँछ। यसरी सर्टकट की युज गरेर हामीले धेरै कुरा गर्न सकिन्छ माइक्रोसफ्ट वर्डमा। माइक्रोसफ्ट वर्डको सबै सर्टकट की एकैचोटि कसरी ल्याउने भनेर पनि मैले भिडियो बनाइसकेको छु। माथि आई आइकन र मुनि डिस्क्रिप्सन लिङ्कमा पनि मैले त्यो भिडियोको लिङ्क राखिदिएको छु। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि फेरि पनि म यस्तै माइक्रोसफ्ट वर्ड रिलेटेड टिप्सहरू लिएर आइराख्नेछु। धन्यवाद।